हामीलाई अरू थरीको राई दाजुभाइहरूले हामीलाई चिन्दैन, हाम्रो संस्कार के हो भनेर बुझ्दैन भनेर चाहिँ हामीले चाहिँ यो गएको वैशाख उभौलीदेखि नै हामीले यो सार्वजनिक संवाद काठमाडौँ टुँडिखेलबाट चाहिँ हामी सुरु गरेको। बृहत रूपले काठमाडौँ टुँडिखेलबाट भक्तपुर ललितपुर हुँदै खोलुङ्गा सोलु, त्यहाँदेखि यो साल चाहिँ हामी पूर्वतिर इटहरी धरान अनि यता सुन्दर हरचोकियासम्म प्रदर्शन गरेको थियो। यो धरानमा यो साकेला पार्कमा दोस्रो पटक हो। हाम्रो पुर्खाहरूले चाहिँ अब सिकार गर्थे। सिकार गर्ने क्रममा चाहिँ खोला नाला हुन्थ्यो। खोला नालामा चाहिँ माछा मार्ने काम गर्थ्यो। माछा मार्दाखेरि उहाँले चाहिँ माछा बल्छीले मात्रै भएन, दुवालीले पनि भएन, उहाँले चाहिँ एउटा जाली बनाउने काम गर्यो। जाली बनाएर चाहिँ जाली हानेर चाहिँ माछाहरूलाई चाहिँ मार्ने काममा चाहिँ उहाँले चाहिँ जो माछा मार्ने जालीलाई चाहिँ बिछाउने काम गर्दैछन् खोला नाला या पोखरीमा। त्यहाँदेखि माछाले चाहिँ जाली हानेपछि फेरि उठाउँछन्। उठाउँदाखेरि माछा पऱ्यो कि परेन भन्दै हेर्दै हेर्दै जालीलाई चाहिँ एउटा आशा राखेर चाहिँ जालीलाई चाहिँ कच्चा गर्ने काम गरेर उहाँले चाहिँ नृत्यबाट चाहिँ हाम्रो पुर्खाहरूले यसरी पनि हाम्रो सिकार गर्थे भनेर देखाउने कार्यक्रम गर्दैछ। वास्तवमा भन्यो भने यो सिली अब साकेला जस्तो हाम्रो धेरै वर्षदेखि सुरु गरेको छैन, पर्फेक्ट छैन। हामीले हाम्रो नृत्य गर्ने पुर्खाहरू पनि बितिसके, गइसके, हाम्रो संस्कार पनि लगिसके र जाने बुझेको हाम्रो पुर्खाहरू बसेका छन्, उहाँहरूलाई चाहिँ सोधेर लेखेर बुझेर हामी आफूले चाहिँ यो नृत्यमा हामीले चाहिँ यहाँसम्म आइपुगेका छौँ। यसरी बचाउने काम, हाम्रो लोप हुने कामबाट चाहिँ बचाउने काम चाहिँ हाम्रो लागि परेका छौँ। हाम्रो किराँत बाइमराई सुम्निखिम इटहरी सुनसरीको हाम्रो नृत्य गर्ने भाइ बहिनीहरूलाई समय भएको जानकारी हाम्रो कार्यक्रम सञ्चालकज्यूले दिनुभएको छ। अब तपाईँहरूले एक सिली समाप्तको लागि हामीले तपाईँहरूले चाहिँ प्रदर्शन गर्नुहोला। त्यहाँदेखि आफ्नो टाइमलाई सही टाइममा सकेर चाहिँ निस्किनु होला। यो हारी सिली भन्छौँ। हारी सिली चाहिँ हामी सुरुमा पनि गर्छौँ, आखिरीमा गर्छौँ। समय नभएको कारणले हाम्रो सिली थुप्रो छ। यो हामीले चाहिँ प्रायः केटाले नाच्ने मसित सिली मात्रै प्रदर्शन गर्छौँ। केटीले नाच्ने मसिनी भन्छौँ। सुम्निमा पार्टीले नाच्ने त्यो तलकुम त्यो हामीले गर्नु समय नभएको कारणले प्रस्तुत गर्न सकेन। अन्यथा यहाँ सामाजिक सञ्जालको जति पनि व्यक्तित्व हुनुहुन्छ, सिली यति नै छ भन्ने चाहिँ नभन्नु होला। किन समयको पाबन्दीले हामीले पनि ध्यानमा राखेर यो केटाले नाच्ने मात्रै हामीले प्रदर्शन गरेको। यो अहिले गरेको चाहिँ हरिभुरी भनेको चाहिँ एकदम चलक हो है। अब हामी केही काम गर्नुलाई हाम्रो संस्कार संस्कृतिलाई पूजा गर्नेछौँ। हामीले कोही पनि बोक्सी दाइनाहरू भयो भने हामीलाई चाहिँ होसियार बनाउनु भनेर चाहिँ होसियारको एउटा सिग्नल इसारा गरेको हो। यो नाचको काम सुरु भयो। यो केटीहरूले या केटाहरूले यो चाहिँ हङसेको सिली र हाम्रो शुभ विवाह कार्यमा गर्छौँ। शुभ विवाहलाई चाहिँ हामी बायुराईको भाषामा फोङलाम भन्छ। फोङलाम दोलाम गरेर चाहिँ हामी गाँरकुवा गर्छौँ। गाँरकुवा गर्दा तपाईँहरू हाम्रो साकेला जस्तै आँगनबाट नाचेर घरभित्र पसेर तीन चुलाको आफ्नो दाहिनेबाट घुमेर तीन चुलाको पूजा गरेर आफ्नो घरको बाहनाहरूलाई जो हाम्रो चित्रको राईले बनाएको मोर्चाले बनाएको जारलाई हामी के भन्छौँ। केले चाहिँ हामी सेलेवालाई जो चिल्लोलाई हामी कुकुम भन्छौँ। मुस्लिमी भाषामा बायुराले सेलेवा भन्छौँ। त्यसले पर्खिँदै हाम्रो मसित मसिनीहरूले चाहिँ घरको चुला, घरको चुलाको माथिको भार माथि बाहाहरूलाई चाहिँ छर्केर समाप्त गर्नुहुन्छ। यसरी हाम्रो चाहिँ हुन्छ। यो नाचको सिली चाहिँ कराइँ करिङ चरा हो।
खराङ चुरुङ चरा जो वैशाख चैत वैशाखमा आकाशमा उड्छ, यसरी नै लाइनबद्धमा एकाबद्धमा हामीभन्दा राम्रोसँग एउटा नृत्यको प्रदर्शन गर्दै दक्षिणबाट उत्तर, उत्तरबाट दक्षिण एउटा उडेको हामी कहिलेकाहीँ पाउँछौँ। त्यही सिली गर्नुभएको हो। यसलाई चाहिँ हामी कराङ चुरुङ भन्छौँ। उहाँले चाहिँ हाम्रो पृथ्वी, आकाश, हावालाई चाहिँ यहाँ उपस्थित भएको मान्यजनहरूलाई या दर्शकहरूलाई सबैलाई चाहिँ सम्मान गर्दै सेवासिनी गर्दै उहाँहरू जसरी इन्ट्री भएको थियो त्यसरी एक्जिट हुँदैछ। उहाँले चाहिँ सबैलाई हाम्रो नृत्य राम्रोसँग भयो। हाम्रो हेर्ने दर्शकहरू।